हेलो साथीहरू, नमस्कार है त। आज म गुन्द्रुक, पोलेको टमाटर अनि भटमासको आफ्नो शैलीको दामी अचार बनाउँदैछु। यसको रेसिपी भनौँ या मेरो तरिका भनौँ, अन्तसम्म भिडियो हेर्नुहोला है। म यो टमाटर चाहिँ अघि पोलेँ, गुन्द्रुक भिजाएँ अनि यो भटमास भुट्दैछु र अलिकति कालो कालो हुन्जेलीसम्म भुट्ने। सबैको आफ्नो तरिका हुन्छ, मेरो चाहिँ यस्तो छ, तपाईँहरूको कस्तो छ कमेन्ट गर्नुहोला। पाको पाकेनलाई टेस्ट गरौँ त। बेस्ट पाकिसक्यो। अब टक्क भइसके पछाडि तपाईँको टमाटरलाई यहाँ राखौँ। यो भाँडो पहिले खाली गरौँ, यसमा बनाउँछु म अचार चाहिँ। अनि मेरो शैली चाहिँ सिलौटोमा हल्का यसलाई दुई टुक्रा बनाइदिने, समाउने मान्छे छैन, आफै गर्दैछु है। यहाँ खनाउने है त। चाइनिज धनियाँ, सुकेको खोर्सानी पनि एउटा चट्ट पोल्नु पर्यो है त। यसरी धुवाँ निक्लिने गरी मेरो शैली चाहिँ यो छ। अब एउटा भाँडो तयार गर्ने, त्यस पछाडि अघि भिजाएको गुन्द्रुक, अँध्यारो आयो, अँध्यारो अँध्यारो यहाँनिर खिचौँ त। अनि त्यस पछाडि तपाईँको भटमास र यहाँ लसुन पनि छ अलिकति, भटमाससँगै कुटेको एक दुईवटा पोटी। लसुनको बास्ना मन पर्दैन, गन्ध धेर। र टमाटर, सुकेको खोर्सानी, पोलेको चाइनिज धनियाँ, त्यस पछाडि प्याज, त्यस पछाडि थोरै काँक्रा पनि हाल्छु। मलाई चाहिँ मनपर्ने भएर काँक्रा नहाल्दा पनि हुन्छ हजुरहरूले। अनि प्योर तोरीको तेल, चट्ट हाल्ने तोरीको तेल अलिक बढी। त्यस पछाडि स्वाद अनुसार नुन अलि यति हालौँ। त्यस पछाडि तपाईँको ल चट्ट धमाकेदार तरिकाले मोलिसके पछाडि तयार हुन्छ है त हाम्रो। जति मोलो त्यति मिठो, जति मोलो त्यति मिठो। ल यति भइसके पछाडि मलाई चाहिँ झानेर हाल्दा पनि हुन्छ तेलहरू चाहिँ, मलाई चाहिँ काँचै गन्ध मनपर्छ तेलको र बास्ना मनपर्छ काँचै। ल अब तयार भयो है त। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला। Love you all, bye. बिदा मागिसकेपछि फेरि आउनुपर्ने बाध्यता भयो है त। यो अचार चाहिँ यो चाम्रे भातसँग खानको लागि मैले तयार गरेको हो। यसमा आफ्नो शैलीको मलाई जस्तो मिठो लाग्छ त्यस्तो यो चाम्रे भात नेपाली स्टाइल बनाएको छु। यो अचार चट्ट यसमा हालेर खाने। अब चाहिँ साँच्चै नै बाई है त। एक गाँस खाएर पनि देखाउँ न त है हजुरहरूलाई। चट्ट मुस्ने। दामी भएको छ। बाई।